ब्रह्माण्डमा भगवान शिवको महिमा अतुलनीय रहेको छ। हरेक देवालयमा एक कहानी लुकेको छ र साक्षात् भगवान शिवको वास रहेको छ। आज हामी त्यस्तो पवित्र तीर्थस्थलको बारेमा कुरा गर्दैछौँ जहाँ जन्मदेखि मृत्युसम्मका सबै संस्कारहरू पूरा गरिनेछ र 12 ज्योतिर्लिङ्ग मध्ये एक हो, त्यो हो पशुपतिनाथ मन्दिर। आज हामी पशुपतिनाथ मन्दिरको उत्पत्ति, इतिहास र पौराणिक कथा एवं महत्त्वको बारेमा पनि जानकारी दिनेछौँ। साथै आजसम्म तपाईले नसुनेको श्री पशुपतिनाथ मन्दिरको रहस्यको बारेमा पनि हामीले बताउनेछौँ।
So anyways, I hope you all enjoy this little knowledge.
Thank you, Maharaj. Much appreciated.
And yeah, so something for the sadhu. There.
आउनुहोस् सुरु गरौँ पशुपतिनाथ मन्दिरको उत्पत्तिको बारेमा। पौराणिक कथा अनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान कृष्ण र भीष्मसँग युद्धमा आफन्तहरू मृत्यु गरेकोले गोत्र हत्याको पापबाट मुक्त हुनको लागि के गर्नु पर्ला भनी सोधेका थिए। भगवान शिवको दर्शन गरेपछि गोत्र हत्याको पापबाट मुक्त भइन्छ भन्ने कुरा थाहा पाएपछि पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालय गए। पाण्डवहरू आएको देखेर भगवान शिवले भैँसीको रूप लिएर भैँसीको बथानमा लुक्नुभयो। पाण्डवहरूले भैँसी रूपी भगवान शिवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा भैँसी रूपी शिव जमिनभित्र भासिनुभयो। यसरी शिवजी जमिनमा भासिएपछि भैँसी रूपी शिवको पुच्छर पाण्डवहरूले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट हुनुभयो भने भैँसी रूपी शिवको शिर नेपालमा पशुपतिनाथ भगवान भएर प्रकट हुनुभयो। यसरी पाण्डवहरूले पशु रूपी शिवको पुच्छर स्पर्श गरेर गोत्र हत्याको पापबाट मुक्त भएका थिए। यसरी पशुको रूप लिएर प्रकट भएको हुनाले भगवान शिवलाई पशुपतिनाथ भन्न थालियो। एक अर्को कथा अनुसार भगवान शिवले मृगको रूप लिएर श्लेष्मान्तक वनमा पार्वतीको साथमा विहार गरेका थिए। त्यसैले भगवान शिवलाई पशुपतिनाथ भनियो। अब लागौं पशुपतिनाथ मन्दिरको पौराणिक कथा एवं इतिहासतिर। पशुपतिनाथ मन्दिरको इतिहास हेर्ने हो भने गोपालराज वंशावली अनुसार पशुपतिनाथको मन्दिर लिच्छवी राजा सुपुष्पदेवले निर्माण गरेका थिए। पशुपतिनाथ मन्दिर प्राङ्गणभित्र जयदेव द्वितीयको विक्रम सम्वत 780 को शिलापत्रमा मानदेव प्रथम राजाभन्दा 39 पुस्ता अगाडि उक्त मन्दिर निर्माण गरिएको उल्लेख छ। एउटा राजाको कार्यकाल 25 वर्ष दिँदा पनि त्यो ईसापूर्वको 5औं शताब्दी हुने गर्दछ। तर सुपुष्पदेवलाई ईसापूर्वको मान्दा इतिहाससँग मेल नखाने हुन्छ। सुपुष्पदेवलाई ईसापूर्वको मान्दा मन्दिर निर्माणको समय इतिहाससँग मेल खाँदैन, किनभने लिच्छवी राजाहरूको वंश ईसापूर्वको पहिलो शताब्दीको आसपासमा सुरु भएको देखिन्छ। यो त्यसभन्दा 500 वर्ष अगाडिको कुरा हो। त्यसैले यसलाई इतिहाससँग सच्याउन आवश्यक छ। सुपुष्पदेवले निर्माण गरेको यो मन्दिर पछि पटक पटक निर्माण हुँदै आएको छ। अब लागौं पशुपतिनाथ मन्दिरको महत्त्व एवं पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने दर्शालु भक्तजनहरूको बारेमा। दर्शकबिन, पशुपतिनाथ मन्दिरमा दैनिक 10,000 मानिस दर्शनका लागि आउने पशुपति क्षेत्र विकास कोषको भनाइ छ। भारतमा 3 धामको पूजा गरेपछि अन्तिममा पशुपतिनाथको पूजा गर्ने चलन भएकोले भारतीय दर्शनार्थी वर्षभरि पशुपतिमा आउने गर्दछन्। 2007 सालअघि भारतीयहरूलाई वर्षमा 8 दिन मात्र नेपाल आउन छुट थियो। प्रजातन्त्र स्थापनापछि उनीहरू जहिलेसुकै नेपाल आउन सक्ने भएकोले उनीहरूको आगमन धेरै हुने गरेको छ। पशुपतिमा दर्शनार्थीमा सबैभन्दा धेरै भारतबाट आउने गर्दछन् भने त्यस्तै तेस्रो मुलुकबाट पनि ठूलो सङ्ख्यामा आउने गर्दछन्। भूकम्प अघि हरेक वर्ष तेस्रो मुलुकबाट 1,60,000 भक्तजन पशुपतिनाथको दर्शन गर्न आएका थिए भने भूकम्पपछि त्यो सङ्ख्या केही घटेर 90,000 दर्शनार्थी तेस्रो मुलुकबाट आएका थिए र यो वर्ष असारसम्म 1,10,000 जति पुग्ने पशुपति विकास कोषको अनुमान छ। पशुपतिनाथमा नेपाल र भारत बाहेक मौरिसस, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर, बेलायत, अमेरिका लगायत मुलुकबाट दर्शन गर्न दर्शनार्थी आउने गर्दछन्। विशेष गरी शिवरात्रिमा धेरै दर्शनार्थी आउने गर्दछन्। यो वर्ष मात्र शिवरात्रिको एक दिन मात्रै 13 लाखले पशुपतिनाथको दर्शन गरेका थिए। पशुपति क्षेत्रलाई अझै व्यवस्थित एवं पर्यटकीय हिसाबको प्रचार प्रसार अझै अगाडि बढाउन सकियो भने बाहिरी पर्यटकहरू अझै धेरै मात्रामा नेपालभित्र भित्रिने सम्भावना देख्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजको हाम्रो यो सानो प्रयास कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्यो भने हाम्रो यो सानो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हस् त, जय देश, जय पशुपतिनाथ।